सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको। भालो मुद्दा, तर मैले सत्य भनेको कुरो, सत्य भनेको कुरो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैन। महेश बस्नेत कोनि के महेन अयर के मय के छ नि, एमसी मोहर कोनि के साराका सारा नि। अनि यिनीहरूका नेता आए, नेता हुने यिनीहरू। नेता भएको देशमा, कम्युनिस्ट भएको देशमा दैनिक 10,000 युवाले झोला बोकेर विदेश पर्छ। ल तपाईँहरू भन्नुहोस् त, 7,000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा। तिनको विषयमा सदनमा कुरा उठ्छ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए, 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनर रहेछन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछ, अहिले एमालेका कार्यकर्ताले सबै बुझेछ। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको उपचार गर्नेको नाम के भनेको केपी ओली। अब अहिले एनसिएलको 15 अरब रुपियाँ पैसा छुट गर्ने भर्खर